उपत्यका प्रदेश समिति सचिव।
यसै गरी आसन ग्रहणकै क्रममा नेपाल पत्रकार महासंघ उपत्यका प्रदेश सचिव प्रवीण श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहणका निम्ति हार्दिक।
अब चाहिँ हामी यो पत्रकार आदिवासी जनजाति पत्रकार महासङ्घबाट पनि हाम्रो के कार्यहरू हुँदाखेरि नगरपालिकामा आएर प्रपोजलहरू पेस गरेर हामीले गर्न सक्यो भने अझ राम्रो हुन्छ। किनभने हामीले पनि यो योजनामा बनाउँदै गर्दाखेरि पत्रकारहरूलाई भनेर हामीले बजेट छुट्याइराखेका हुन्छन्। त्यो छुट्याउँदै गर्दाखेरि चाहिँ मैले अघि पनि भने जुन हाम्रो नियमित रूपमा काम गरिरहेका पत्रकारजीहरू हुनुहुन्छ उहाँहरूले लिनु हुँदैन, तर छोटो छोटो राखेर चाहिँ जुन विज्ञापन गरेको हो भनेर हामीलाई आउनुहुन्छ उहाँहरूले चाहिँ लगिराख्नु भएको छ कि। त्यो भएको कारणले गर्दाखेरि हामी यहीमा आदिवासी जनजाति महासङ्घबाटै पत्रकारहरू आउनुभयो भने अझ हामीले राम्रो गर्न सकिन्छ। पहिला पनि हामी शङ्खरापुरमा चाहिँ स्थानीय पत्रिका भनेर लावनी सन्देश थियो, त्यही सन्देशबाट चाहिँ हामीले गर्ने गरिरहेका थियौँ। त्यहीबाट चाहिँ हाम्रो धेरै कुराहरू जनजातिका कुराहरू समूहभित्र रहेका र नगरपालिकाभित्र रहेका कुराहरूलाई पनि त्यसमा छाप्ने गरेका छौँ। र त्यसपछि चाहिँ अहिले त्यो अलिक बन्द भएको अवस्थामा छ। र हाम्रो दाई पनि हुनुहुन्छ, किशोर दाई पनि हाम्रो शङ्खरापुर नै हुनुहुन्छ, शङ्खरापुरवासी नै। आनन्द दाईले पनि हरेक हाम्रो शङ्खरापुरमा भएका गतिविधिहरूलाई उहाँले धेरै मिडिया मार्फत पनि हरेक प्रचार प्रसार गर्नुहुन्छ, तर दाईहरू चाहिँ आइराख्नु भएको छैन। आगामी दिनमा दाईलाई पनि आउन अनुरोध गर्न चाहन्छु। र हाम्रो चाहिँ यो महासङ्घले नै हामीले चाहिँ यो सुरुमै सबै नगरपालिकामा, यो अहिले हामी तिनजना मात्र नभएको सबै नगरपालिकामा चाहिँ तपाईँहरूले प्रपोजलै पेस गरेर चाहिँ समावेश गर्न सक्यो भने चाहिँ हामी चाहिँ तपाईँहरूलाई अब वर्ष दिनभरिमा चाहिँ तपाईँहरूलाई चाहिँ समन्वय गरेर लान सक्यौँ।
स्थानीय सञ्चार नीति निर्माण गर्न सकेनौँ, यसको ड्राफ्टिङहरू मात्रै भयो। योपालि हामी स्थानीय सञ्चार नीति बनाउँछौँ र त्यो पोलिसी बमोजिम अब हामी यो स्थानीय सञ्चार र मेन स्ट्रिम मिडियाको बिचमा हामी कसरी जाने त्यसको एउटा मोडल बनाउँछौँ। र हामीले योपालि भनेका छौँ हाम्रो आफ्नै एउटा सञ्चार स्टुडियो नगरपालिकाभित्रै, नगर कार्यपालिका प्रशासनिक भवनभित्रै हामी निर्माण गर्नेछौँ र हप्तामा 2 पटक अब हामी पनि हाम्रै कर्मचारीले हामीले गरेको सम्पूर्ण कामहरूको विवरणहरू चाहिँ उसकै मुखबाट एउटा न्युजको रूपमा, कन्टेम्पोरेरी न्युजको रूपमा हामी लैजानेछौँ भनेर यसको प्रारम्भिक चरणको काम सुरु भएको छ र मैले अहिले यति नै भने। Thank you.
यो पालाको सरकारले अनुदान वितरण गर्दा पत्रकार जन्य सङ्घ संस्थाहरूलाई, पत्रकार महासङ्घलाई 3 करोड दियो, फोनिजलाई 3 लाख दियो। अब हेर्नुहोस् हामी कुन तहमा छौँ कि 3 करोड 3 लाख। अब 3 लाख पाउनले चाहिँ हामी पाइसक्यौँ, नलिउँ भने त्यो पनि पाइँदैन। समस्या त्यस्तो किन यस्तो भइरहेछ? हामीले प्रश्न सरकारले नै गर्ने गर्छौँ। हाम्रो स्थानीय सरकार अहिले धेरै प्रभावकारी छ, स्थानीय सरकारमा स्रोत साधन पनि छ र हाम्रो आदिवासी जनजातिका प्रतिनिधिहरू स्थानीय सरकारमा धेरै हुनुहुन्छ। मेरो चाहिँ आग्रह के छ भने फोनिजले चाहिँ सङ्घबाट पनि, प्रदेशबाट पनि, जिल्लाबाट पनि स्थानीय सरकारसँग सल्लाह गरेर, समन्वय गरेर अरू केही सकिन्न भने क्षमता अभिवृद्धिका तालिमहरू, प्रशिक्षणहरूको लागि केही बजेटहरू तपाईँहरूले विनियोजन गरिदिनुहोस्, तपाईँहरूको योजनामा पारिदिनुहोस् भनेर भन्ने गरेका छौँ। कहीँ लिखित दिएका छौँ, कहीँ दिएका छैनौँ, कहीँ पुग्न सकेका छैनौँ। यदि पुग्न सकेका छैनौँ भने यहाँहरूले सम्झेर कम्तीमा आदिवासी जनजाति पत्रकारहरू पनि हुनुहुन्छ, हाम्रो नगरपालिकाबाट, हाम्रो गाउँपालिकाबाट सञ्चार शीर्षकमा पत्रकारहरूको क्षमता अभिवृद्धि गर्ने शीर्षकमा यहाँहरूले केही बजेटहरू पारिदिनु भयो भने हाम्रो पत्रकारहरूलाई अझै बलियो बनाउन, सशक्त बनाउन, क्षमतावान बनाउनमा यसले भूमिका खेल्ने थियो।
र हामी त्यो पहल गर्दै आएका छौँ भन्ने जानकारी गराउन चाहन्छु। धन्यवाद।
जुन हामी स्थानीय तह र पत्रकारहरू बिचमा समन्वय सबै नगरपालिकामा छ जस्तो लाग्छ मलाई र पत्रकारहरू सबै नगरपालिकामा छन् र नगरपालिकामा पत्रकारहरू कति त नगरपालिकामै सूचीकृत भएर गर्नुभएकोहरू पनि छ, कति आफ्नै नगरपालिकाको पत्रकारहरू पनि छन् र सबै पत्रकारहरूले काम गर्दै आइरहनु भएको छ र पत्रकार भएन भने कामको प्रचार प्रसार पनि हुन नसक्ने अवस्था पनि छ। हामीलाई पत्रकारहरूबाटै नै हामीले गरेको कामहरूको प्रचार प्रसार र हाम्रो जुन देशमा भएको सम्पूर्ण गतिविधिको प्रचार प्रसार गर्ने नै पत्रकारजीहरू हुनुहुन्छ। त्यसै कारणले हामीले सबैले समाचारहरू सबै हेर्नु पाउने, देख्न पाउने, बुझ्न पाउने पनि पत्रकार माध्यमबाटै भएर यो कार्यक्रमहरू आएको छ र पत्रकारहरू नभइदिनु भएको भए आज यो सम्पूर्ण समाचारहरूको देशको गतिविधि हामीले सुन्न बुझ्नलाई कठिनाइ हुन्थ्यो भन्ने पनि लाग्छ। र जुन नगरपालिकाको विषयमा पत्रकारहरूले र नगरपालिकाको समन्वयमा पत्रकारहरू धेरै गोकर्णेश्वर नगरपालिकामा अरू नगरपालिकामा भन्दा धेरै छ जस्तो लाग्छ। र हामीहरूले काम गरिरहँदाखेरि पत्रकारहरूले प्रचार प्रसार गर्दाखेरि सत्य तथ्य के हो त्यसको मात्रै प्रचार प्रसार गरियोस् भन्ने चाहिँ मेरो भावना। पत्रकारहरूले गर्ने कामहरू र प्रचार प्रसार गर्ने कामहरूमा जे सत्य छ त्यसलाई चाहिँ प्रचार प्रसार गरिदियोस् र पत्रकारहरूले नै सत्य तथ्य सबै कुराको पहिचान गर्ने र प्रचार प्रसार गर्ने पत्रकारहरूले नै हो। र हामीहरूमा चाहिँ अहिले एउटा के पत्रकारहरू अलिकति के पनि हामीले सुन्छौँ भने जुन हुनुपर्ने प्रचार प्रसारलाई पछाडि धकालेर नहुनुपर्ने प्रचार प्रसार चाहिँ अगाडि लाने पत्रकारहरू पनि धेरै छन् हाम्रो देशमा। हामी नगरपालिका मात्र नभनौँ, देशकै कुरामा त्यस्तो छ। त्यसै कारणले हामी जुन अघि हाम्रो प्रदेश बागमती प्रदेशको जुन पत्रकार जनजाति पत्रकार महासङ्घको जुन हाम्रो बागमती प्रदेशको सचिवज्यूले भन्नुभयो, हामी जनजातिहरूले 2008 सालमा जुन गठन गरेको पत्रकारिता चाहिँ हामी अहिले पछाडि पर्यौँ र पत्रकार हामीले जो गठन गर्ने उसको नाम चाहिँ अगाडि ल्याउन सकेन भनेर भन्नुभयो। त्यो त तपाईँ हाम्रै कमजोरी नै होला जस्तो लाग्छ मैले महसुस गर्दा चाहिँ, किनभने हामीले हाम्रो प्रचार प्रसार गर्न हामी डराउँछौँ कि के हुन्छ, हामी त्यही भएर पछाडि परेका छौँ। र हामी जनसङ्ख्यामा हेर्ने हो भने नेपालको जनसङ्ख्या गन्यो भने जनजातिको जनसङ्ख्या बहुल्यता छ, तैपनि हामी जनजातिहरू एक हुन सकेको छैन। त्यसै कारणले हामीले हाम्रो हरेक कुराहरू चाहिँ हाम्रो पछाडि परेको छ, मैले महसुस गर्दाखेरि त्यो पनि लाग्छ। र जुन पत्रकारहरूले हामी अहिले स्थानीय तहमा बसेर काम गरिरहँदाखेरि पत्रकारहरूको समन्वय राम्रै छ र एउटा चाहिँ हामीमा के कमी कमजोरी छ भने जुन पालिकाले कामहरू गर्दै जान्छ अनि पत्रकारहरूले मेयरले गरेको भनेर लेखिदिनुहुन्छ, उपमेयरले गरेको भनेर लेखिदिनुहुन्छ, वडा अध्यक्षले गरेको भनेर लेखिदिनुहुन्छ, तर मलाई चाहिँ त्यसमा चाहिँ दुःख लाग्छ। त्यो चाहिँ नगरपालिका समन्वय नगरपालिकाले गरेको काम हो, जसले गरे पनि नगरपालिकाले गरेको भनेर लेखिदियो भने चाहिँ त्यो नगरपालिकामा चाहिँ मेयर र उपमेयर मात्रै छैन, त्यहाँ चाहिँ सम्पूर्ण जनप्रतिनिधिहरू नै हुनुहुन्छ र त्यहाँ कर्मचारीहरू पनि हुनुहुन्छ।
अहिले हाम्रो संविधानकै कुरा गर्ने हो भने बागमती प्रदेशमा नेवार र तामाङको एउटा बहुसङ्ख्यक भएको कारणले गर्दाखेरि त्यसमा सरकारी कार्यालयमा चाहिँ कामकाजमा चाहिँ नेवारी भाषा जान्नुपर्ने, तामाङ भाषा जान्नुपर्ने हैन, यस्तो एउटा लेखेर आएको छ हैन। स्कुलहरूमा चाहिँ मातृभाषाको पठन पाठन गर्नुपर्ने हैन, गर्नु सक्ने भनेर संविधानमा उल्लेख गरिएको छ। त्यो एउटा नीति बनाएको छ, तर त्यसलाई कार्यान्वयन हुन सकेको छैन। तर त्यो कार्यान्वयन गराउनको लागि चाहिँ तपाईँहरू जस्तो एउटा आदिवासी जुन जनजाति पत्रकार महासङ्घको एउटा ठुलो भूमिका चाहिँ छ।
अधिकार र पहिचानका लागि जनजाति पत्रकारको भूमिका विषयक अन्तरसंवाद कार्यक्रम। योभन्दा अगाडि थोरै म फोनिजको विषयमा अलिकति जानकारी गराउन चाहन्छु। नेपाल पत्रकार महासंघ, तत्कालीन नेपाल पत्रकार सङ्घ, जुन 2007 साल फागुनमा स्थापना भएर 2008 सालमा विधिवत रूपमा यो सुरुवात भयो। हामीले अहिले भर्खरै पनि संस्थापक भनेर यहाँ माल्यार्पण गरिसकेका छौँ श्री सत्यनारायण बहादुर श्रेष्ठ। उहाँले सम्पूर्ण पत्रकारहरूलाई त्यो बेला 7 सालको क्रान्ति पश्चात सङ्गठित गरेर अगाडि बढाएको थियो। त्यसैलाई मानेर अहिले हामीले अहिलेको नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्षको रूपमा हामीले उहाँलाई लिइरहेका छौँ। हुन त यहाँनिर अहिले हामीले भनिरहेका छौँ जनजाति पत्रकारको भूमिका के रहनुपर्छ आफ्नो अधिकार र पहिचानको लागि भनेको सुरुवात यहीँबाट गर्नुपर्नेछ। हामी पत्रकारिता क्षेत्रमा लागेका पत्रकारहरू अनि पत्रकारिता क्षेत्रमा लागेका पत्रकारहरूलाई सङ्गठित गर्ने व्यक्ति को हो भन्ने नै अहिले विवादमा छ। नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्ष 8 सालमा पत्रकारहरूलाई सङ्गठित गर्ने व्यक्तित्व सत्यनारायण बहादुर श्रेष्ठ हुन् भनिरहेका छौँ भने नेपाल पत्रकार महासङ्घको विधानले के भन्छ त भन्दा 2011 सालमा कृष्णप्रसाद भट्टराईले सम्पूर्ण पत्रकारहरूलाई सङ्गठित बनाएर सङ्घ स्थापना गरेर दर्ता गर्यो र सोही दर्ता भएकोलाई मान्यता दिएर कृष्णप्रसाद भट्टराई पत्रकार महासङ्घको संस्थापक अध्यक्ष हुन् भनिरहेको छ अवस्था।
पक्कै पनि हामी पहिचान र अधिकारको कुरा गरिरहेका छौँ। यो पहिचान र अधिकारको लामो इतिहास छ। जसरी हाम्रो हक अधिकार स्थापित गर्नका लागि हाम्रा अग्रजहरूले धेरै एउटा अतुलनीय योगदान पुर्याउँदै आइरहनु भएको छ। जुन खालको हाम्रो एउटा भाषिक आन्दोलनबाट साहित्यिक आन्दोलन मार्फत हाम्रो पहिचान र अधिकारको निम्ति आफ्नो एउटा ज्यानलाई चाहिँ कुर्बानी गर्नुभएको छ, उहाँहरूको सम्झना पक्कै पनि हामीले गर्नुपर्छ। उहाँहरूको मार्ग निर्देशलाई अगाडि बढ्दै हाम्रो पहिचानको निम्ति, हाम्रो अधिकारको निम्ति जनजाति पत्रकारहरूले जुन खालको एउटा कलम लेख्नुपर्ने, कलमको माध्यमबाट गर्नुपर्ने एउटा भूमिका र सँगसँगै अहिले नेतृत्व तहमा पुगिरहनुभएका हाम्रो नेतृत्वकर्मीहरूले पनि त्यसलाई सहजीकरण गर्दै, साझेदारी गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने मूल उद्देश्य पनि आजको संवादमा रहनेछ।